Healthy and prosperous nation. Nepal Medicity Hospital, Bhaisepati, Lalitpur.
हामी नेपाली, हाम्रो नेपाल, न कुनै बहस न कुनै तर्क। चाहे बसौँ अमेरिका, चाहे फर्क्यौँ रसियाबाट, चाहे अस्ट्रेलिया, जापान, युरोप, अझ भनौँ बेलायतका गोर्खाली, झन् त्यसमाथि 55 डिग्रीमा मजदुरी गर्ने म नेपाली। नमस्ते, आरामै हुनुहुन्छ नि? कुनै युग धर्मयुग, कुनै युग सत्ययुग, कुनै युग कलियुग, यो हो संसार युग। न यहाँ केही लुक्छ न केही लुकाउन नै सकिन्छ। लाप्राक नमुना बस्ती निर्माणमा चन्दादाताहरूको चासो, क्रसरदेखि बाँस जस्ता झ्याल ढोका एसी ब्लकसम्मको खोजी। लहरो तान्दा पहरो जाने सम्भावना। आपतकालीन बैठक जनवरी 12 मा। अब भुपु गोर्खालीहरू उद्योग व्यवसायमा पनि पोल्यान्डको इजिदोम भवन निर्माण सामग्री अब नेपालमा। एनआरएनए सन्खमुल पार्कमा चहलपहल बढ्दो। चलचित्रको छायांकनदेखि योगा संयोजक कुल आचार्य र वडा अध्यक्ष सँगै। बेलायती सेनामा कार्यरत भूतपूर्व गोर्खाहरूको विषयमा मिनी पार्लियामेन्टको चासो। पूर्व प्रधानमन्त्री माधव नेपालदेखि पूर्व मन्त्री भीम रावलसम्मको सरकारमाथि व्यापक दबाव। एनआरएनए अध्यक्ष भवन भट्ट लाप्राक पुगे हेलिकप्टरमा सरर। बस्ती निर्माणप्रति सन्तुष्ट, आगामी वैशाख 12 मा हस्तान्तरण गर्ने दावी। लाप्राक नमुना बस्ती 57% काम सम्पन्न, 45 करोडमा 4 करोड बाँकी, कहाँबाट आउला लपु करोडौं रुपैयाँ। एनआरएनए हेड क्वार्टरदेखि लाप्राक नमुना बस्ती तोडफोड र परिवर्तनले लागत बढ्यो, कसरी सकिएला दुवै परियोजना, चन्दादाताहरूबीच कानै खुसी। लाप्राक नमुना बस्तीदेखि हेड क्वार्टरसम्मको तोडफोड परिवर्तन के जरुरी थियो? परियोजना पुरा नभए कसले जिम्मा लिने, कहाँबाट चन्दा उठाउने? एनआरएन चन्दादाताहरू निराश। हामी नेपाली विश्वको चाहे जुनसुकै कुनामा बसौँ, चाहे नेपालकै तराई, पहाड, हिमाल या उपत्यकामा, हामी सम्पूर्ण नेपालीहरूको एउटै चाहना, यही जुनीमा समृद्ध नेपाल हेर्ने हाम्रो सपना। भन्छ नि, विश्व ब्रह्माण्डको एउटै ध्रुव सत्य, आफू जन्मेको धरती र आफूलाई जन्माउने आमा, बाँकी त सबै यस्तै यस्तै हुन्। अब भने विषयलाई सुरु गरौँ। गत हप्ता हामीले क्रसर प्रकरणलाई प्रष्ट रूपमा देखाउने कोसिस गरेका थियौँ, एउटा सिधा सादा मान्छेले पनि बुझ्ने शैलीमा। व्यापक समाचार र व्यापक आइसिसीमा छलफल र विरोध आउन थालेपछि अहिले एनआरएनएले यही जनवरी 12 तारिकको दिन आकस्मिक बैठक बोलाएको कुरा हामीले सुन्नमा आएको छ। हामी आजको यो श्रृङ्खलामा केही विषयहरूमा केन्द्रित हुनेछौँ, जुन गत हप्तादेखि अहिलेसम्मको अपडेट। सन् 2017 अक्टोबर 18 काठमाडौँ स्थित हायात होटल 2000 भन्दा बढी एनआरएनहरूको उपस्थितिमा नयाँ नेतृत्वको चयन भयो। अध्यक्षमा निर्वाचित भए तात्कालीन दुई पटक उपाध्यक्ष भइसकेका भवन भट्ट, त्यसैगरी उपाध्यक्ष द्वय कुमार पन्त, कुल आचार्य, महासचिव बद्री केसी, महिला उपाध्यक्ष सपिला राजभण्डारी, सचिव देवी छेत्री र जानकी गुरु, कोषाध्यक्षमा पुनः हिक्मत थापा, सहकोषाध्यक्षमा सोम सापकोटा लगायत। निर्वाचनमा परेको फरक मतले नयाँ कार्य समितिलाई निकै उत्साहित बनायो। पूर्व कार्य समितिका कसैको पनि नाम पनि सुन्न मन लागेन। निर्वाचनमा प्राप्त मतले अध्यक्ष भवन भट्टलाई लाग्यो अब कोही छैन मभन्दा ठुलो, एनआरएनए भनेकै मै। उनले लाप्राकमा निर्माण भइरहेको नमुना बस्तीको निर्माण कार्य नै रोकिदिए। 7 वर्षदेखि कार्यकारी निर्देशकको जिम्मा लिइरहेका राजेश शमशेर जङ्गबहादुर राणालाई महासचिवको समर्थनमा एकलौटी पेलेर आइएसका साथीहरूको नोट अफ डिसेन्टलाई पनि वास्ता नगरी कुनै प्रक्रिया वा विधानलाई हेर्दै नहेरी जागिरबाट निकाले। स्मरण रहोस्, कार्यकारी निर्देशक राणालाई नेपालको श्रम अदालतले पुरा तलब तिर्यो र पुनः जागिरमा फिर्ता गर्न आदेश दियो। तर यता बिना कुनै प्रतिस्पर्धा गुपचुप पूर्व एनआरएनए कर्मचारी डाक्टर हेमन्त दवाडीलाई सीईओ बनाइसकिएको थियो।
निर्वाचन हुने बित्तिकै लाप्राक परियोजना करिब 6 महिनाको लागि ठप्प जस्तै भयो। त्यहाँ धेरै परिवर्तन भए, परियोजना निर्देशक परिवर्तन भए, झ्याल, ढोका, बाँस, ब्लक धेरै यस्ता चिजहरू छन् जसलाई परिवर्तन गरियो। सायद हुने भइदिएको भए यो कार्य समितिले जग पनि उखालेर अर्कै हाल्थ्यो होला, त्यो सम्भव भएन। हेरौँ न त आजसम्म लाप्राकमा के के र कति कति पर्सेन्टले प्रगति भएका छन्। लाप्राक नमुना बस्ती एनआरएनए को लागि एउटा चुनौती र अवसर दुवै थियो। विकट दुर्गम हिमाली भेग, अस्थिर मौसम, चिसो बस्ती स्थल नयाँ एनआरएनले निर्माण गरिरहेको लाप्राक नमुना बस्ती 573वटा घर भएको बस्ती हो। लाप्राक नमुना बस्तीको आजसम्मको प्रगति मिति 2075 पुस 5 गते, प्लटिङ 573, डिपिसी 573, सिल लेभल 573, लिन्टल लेभल 363, AC ब्लक 74, truss 331, छाना छाएको 79, निर्माण सम्पन्न तयारी घर 5वटा। लाप्राक नमुना बस्तीको निर्माण कार्य सम्पन्न भएको 57%। यदि नयाँ निर्वाचित कार्य समितिले 6 महिना काम नरोकेको र पहिले नै निर्माण भइसकेकोलाई निरन्तरता दिएको भए यति बेलासम्म लाप्राक नमुना बस्तीमा गाउँलेहरू रमाइरहेका हुने थियो। 6 महिना काम रोकिनु, पुरानो निर्णयलाई उल्ट्याउनु, किनिसकेको सामान प्रयोग नगरी नयाँ सामान किन्नु। अब क्रसरकै कुरा गरौँ न, नजिकै पाइरहेको ढुङ्गाको धुलोले राम्रो इँटा बन्दा बन्दै क्रसर राख्नु, त्यो पनि जाल झेल तरिकाले सम्झौता गर्नु, कुनै पनि सामान किन्न टेन्डर आह्वान नगर्नु, बाँसको ठाउँमा एसी ब्लक राख्नु, त्यो पनि परियोजना निर्देशककै कम्पनीको बिना टेन्डर सिमेन्टमाथिको घोटाला, झ्याल ढोका चौकोस लगायत काठका सामानको टेन्डर गरी लिएको कम्पनीसँग सम्झौता गरेर पनि अलपत्रमा पार्नु, प्लास्टिकको झ्याल ढोका ल्याउनु, किनिसकेको जस्ता प्रयोग नगरी अरू नै कम्पनीबाट छाना ल्याउनु। लाप्राक नमुना बस्तीमाथि भएको मनोमानी प्रविधिलाई अनुसन्धान गर्ने हो भने अझ धेरै यस्ता विषयहरू बाहिर आउनेछन्। कति छन् कति यस्ता विषयहरू लाप्राकको बारेमा। सायद यसैले होला पुरानो कार्य समितिमा बसेर निरन्तर खटिने सबैलाई निश्चित गराइयो। सुन्नमा आएको छ हामीले गत हप्ता देखाएको समाचारपछि काठका झ्याल ढोका चौकोसहरू अहिले लाप्राक लगिँदैछ अरे। त्यो विषयमा हामी अर्को हप्ता कुराकानी गरौँला। यतिखेरलाई पनि एउटा सानो brake।
Nepal Medicity Hospital. World-class healthcare services, accessible and affordable for all. Nepal Medicity, everything about making you feel better for your healing and wellness round the clock. Finest blend of latest technology, infrastructure and distinct medical minds. Complete and advanced medical services now in Nepal. For healthy and prosperous nation, Nepal Medicity Hospital, Bhaisepati, Lalitpur.
लाप्राक दुर्गम मात्र होइन, अति विकट र अति चिसो पनि छ, त्यहाँ पुग्न सहज पनि छैन। सायद त्यसैले होला पत्रकार साथीहरू र एनआरएनका साथीहरू चाहेर पनि सहज रूपमा लाप्राक पुग्न सक्दैन। त्यसै कारणले कार्य समितिले अहिले लाप्राकको जे जे देखाउन खोजिरहेको छ त्यो त्यो कुरा मात्रै देखाइरहेको छ। आफूले भनेका मान्ने साथीहरू बाहेक अरूलाई लाप्राकमा आजकल जान दिइन्न, लगिन्न, गएको खबर पनि गरिन्न। अध्यक्षज्यू हेलिकप्टरमा सर्र जानुहुन्छ दुई चारजना लिएर, त्यो पनि आफूले भनेको मान्ने र सुन्ने व्यक्तिहरूका साथ। अनि उहाँले त्यही देखाउनुहुन्छ जुन देखाउन उचित छ। यो विषयमा हामी अर्को हप्ता अझ गम्भीरताका साथ कुराकानी गरौँला। तर यतिखेर कुराकानी गरौँ। बेलायती सेनामा कार्यरत भूतपूर्व गोर्खाहरूले बेलायती सेनामा सिकेको ज्ञान र सिपले नेपालमा पनि केही उद्योग धन्दाहरू गरी नरहेका होइनन्। एउटा नयाँ प्रडक्टलाई अहिले भूतपूर्व गोर्खाहरूले नेपाल भित्र्याउँदैछन्। हेरौँ यसै विषयमा राजेन्द्र थापाले तयार पार्नुभएको यो रिपोर्ट। लाहुरे बेलायती उपनिवेशको एउटा खम्बा, बहादुर नुनको सोझो गर्ने जनजातिहरू बेलायतको लागि मात्र काम गर्दैनन्, नेपालमा पनि उद्योग व्यवसाय समाजसेवा गरिरहेका छन्। यस्तै रिटायर्ड गोर्खा मेजर जुतबहादुर गुरुङको नेतृत्वमा पोल्यान्डको एक सफल घर बनाउने प्रविधिको सामग्रीहरू नेपाल ल्याउँदैछन्।
गत हप्ता काठमाडौँ स्थित होटल हयातमा एक कार्यक्रम गरी पोल्यान्डको एक सफल उत्पादनलाई प्रस्तुत गरिएको। तातो चिसो भूकम्प प्रतिरोधक घर बनाउने सामग्री र घर बनाउने तरिका प्रस्तुत गर्दै नेपालको लागि पूर्ण अधिकार लिएको इजिडोम नेपाललाई प्रस्तुत गरियो। सो उत्पादन 1991 देखि पोल्यान्डले उत्पादन गरिरहेको छ।
होइन, यो के हो भने लाइट वेट भन्दा पनि इन्सुलेसनको कुरा हो। किनभने बाहिर जाडो हुन्छ भने हिट लस हुन्छ धेरै, भित्र जति हिटर लगायो भने। सो इन्सुलेसनले गर्दाखेरि यो जुन चाहिँ फोमहरू लगाएको भिरमा, तपाईँले वास्तवमा भन्नुहुन्छ भने बेलायतमा पनि क्याभिटी वाल भन्ने छ, 2 इन्चको क्याभिटी वालमा वाल टाइल लगाउँछ नि, त्यो ग्याप राखेको कारण चाहिँ त्यो हिट लस, हिटको इन्सुलेसन होस् भनेर। तर त्यतिले पनि सेभ नभएको हुनाले बेलायतमा अहिले चाहिँ त्यहाँ पनि फोम हालेको छ, जुन चाहिँ अब हामीले चाहिँ अहिले त्यो फोम त्यहाँबाट पनि सिकेर आइजिडोमले चाहिँ पहिले नै हामीले फोमहरू लगाउने, त्यसको बाद त्यो भित्र रिइन्फोर्स गर्ने, अनि ढलन गरेपछि अनि बाहिर चाहिँ प्लास्टिङ गरेपछि चाहिँ झन् सजिलो भयो। So in terms of light weight भन्न चाहिँ अलिकति गलत हो, लाइट वेट त हो, तर त्यसको मेन कुरा चाहिँ के हो भने इन्सुलेसन राम्रो गर्नाले चाहिँ तपाईँको हिटमा बिलमा सेभ हुने अनि धेरै त्यो मौसमको लागि धेरै राम्रो कुरा भनेर यो गरेको यो चाहिँ। पहिलो सुरुमा त पोल्यान्डबाट आउँदैछ सामानहरू अहिले सुरुमा चाहिँ, अनि 2 महिनाको बादमा चाहिँ हामीले यो कस्टिङ गर्दैछु। अनि कस्टिङ गर्नु पनि पर्यो, किनभने सबैभन्दा पहिला प्रश्न त कति पर्छ, पहिलाभन्दा महँगो होला कि सस्तो होला, अनि मान्छेले त सस्तो खोज्छ, तर हामी अलिकति महँगो होला, तर हामीले जुन कुराहरू बनाएर उहाँलाई सेफ्टी एस्पेक्टदेखि लिएर इन्सुलेसनदेखि लिएर मौसम अनुसार बस्न राम्रोसित बस्न सक्ने भन्ने त्यसमा चाहिँ अलिकति केही महँगो होला जस्तो लाग्छ मलाई, तर मलाई लाग्छ यति साह्रो त महँगो नहोला।
कति कति समयभित्रमा चाहिँ तपाईँहरू चाहिँ नेपालमा चाहिँ एक्जाम्पल बनाएर चाहिँ यसलाई चाहिँ प्रेजेन्ट गर्नुहुन्छ?
यो नमुना घर त अब हामी 6 महिनाभित्रै बनाउने हो। नमुना घर एउटा पोखरामा, एउटा मेरै जग्गामा पुरा सोइल टेस्ट भइसक्यो, रिपोर्ट आइसक्यो, एउटा काठमाडौँमा। Now in terms of मान्छेहरूको इन्डिभिजुअल घर बनाउने त त्यो त कहिले हो भने अब उताबाट आउँछ बनाउँछ, तर अनमास बनाउने चाहिँ अलिक समय लाग्ला, कारण मलाई लाग्छ हाम्रै फ्याक्ट्री नबनाउँदासम्म हामीले अनमास बनाउन अलिक गाह्रो पर्ला।
कति वर्षभित्रमा चाहिँ तपाईँ चाहिँ नेपालमै उत्पादन गरेर नेपालमै चाहिँ प्रडक्ट?
नेपालमा चाहिँ उत्पादन गर्ने चाहिँ मलाई लाग्छ एकदम बेसी भनेको 3 वर्ष, 3 वर्षभित्र चाहिँ हामीले यो आइटम चाहिँ नेपालमै फाइदा गर्न भन्ने हाम्रो ठुलो आशा छ।
नेपालमा गएको महाभूकम्पपछि यस्ता धेरै उत्पादनहरूले नेपाललाई पनि एउटा आफ्नो बजार व्यवस्थापन गर्नको लागि चुन्ने गरेको छ। उहाँहरूलाई शुभकामना। यो देश त्यसै पनि भूकम्पले जोखिमपूर्ण छ। हामीलाई यस्तै यस्तै उत्पादनहरूले सायद हाम्रो क्षति कम गराउला। इमान्दारितापूर्वक गरिएको काममा यदि कुनै गल्ती भइहाल्यो भने पनि त्यो इमान्दार व्यक्तिले आफ्नो गल्ती स्वीकार्छ। तर नियतवश यदि कसैले गल्ती गरेको छ भने त्यो गल्तीलाई लुकाउन रातो पिरो हुन्छ। यो त तपाईँ हामी सबैलाई थाहा छ। राम्रो कामलाई यदि मैले 1000 पटक, म मात्र होइन कसैले पनि भन्यो भन्दैमा त्यो नराम्रो हुन्छ र? राम्रो कामलाई नराम्रो भन्न सकिन्न, नराम्रो कामलाई राम्रो भन्न सकिँदैन। हामीलाई थाहा छ गैर आवासीय नेपाली सङ्घले अलिकति समय लागे पनि गत अक्टोबरमा सन्खमुल पार्क हस्तान्तरण गरेको हामीले त्यो रिपोर्ट पनि देखायौँ। त्यो एउटा सानो परियोजना थियो, तर पनि एनआरएनको लागि महत्त्वपूर्ण परियोजना थियो, ललितपुर जिल्लामा भएको। अहिले त्यहाँ छायाङ्कन, योगा यस्ता थुप्रै गतिविधिहरू हुन्छ। आउनुहोस् न यहाँहरू पनि हामीसँगै सन्खमुल पार्क। सन्खमुल पार्क बागमती किनारको यो पार्क ललितपुर जिल्लामा पर्दछ। करिब 2 करोड 60 लाखमा निर्मित यस पार्कको परिकल्पना युरोपको बार्सिलोनामा भएको क्षेत्रीय बैठकबाट उपाध्यक्ष कुल आचार्यले ल्याएका थिए। विभिन्न स्थानीय राजनैतिक ठेकेदारहरूको अवरोधले निश्चित समयमा निर्माण सम्पन्न हुन नसके पनि गत अक्टोबरमा निर्माण सम्पन्न गरी हस्तान्तरण गरियो। यस पार्कको आजको अवस्था र भोलिको योजना बनाउन संयोजक तथा उपाध्यक्ष कुल आचार्य, वडा अध्यक्ष, वडा सदस्य, स्थानीय युवाहरूसहित बिहान पुगे।
यो सन्खमुल पार्कमा बेलुकी 3-4 बजे 5 बजे आउनुभयो भने यहाँ खुट्टा टेक्ने ठाउँ हुँदैन, त्यति धेरै एउटा हब्स बनिरहेछ। र दोस्रो कुरो, म अहिले एक हप्तादेखि वरपर गएर हेरिरहेको एभ्रिडे 2टा 3टा 4वटा सुटिङहरू भइरहेछ।
त्यसले गर्दाखेरि के लाग्यो भने यस्तो काठमाडौँमा यो स्पोर्ट भनेको अत्यन्त सबैको प्रिय भएछ भन्ने लाग्यो। त्यसले गर्दा पनि अब जुन पाटो छ, जुन यो सरसफाइको पाटो, मेन्टेनेन्सको पाटो छ, त्यो चाहिँ अब पक्कै पनि हाम्रो नेपाली स्वभाव अनुसार अलिअलि कतै कतै बदम खाएर फालिदिने अनि फोहोरहरू फालिदिने, त्यो चाहिँ अलिकति दुःख लाग्दो पाटो। तर जुन यो गाउँपालिका सरी यो वडाका अध्यक्ष राजु महर्जन, म नामै लिएर भने उहाँको मेहनत प्रयास अहिले पानी राख्नेदेखि लिएर यहाँ मेन्टेन गर्ने, यहाँको व्यवस्थापन गर्ने, अरू प्लानिङ गर्ने कुराहरूमा जुन ललितपुर नगरपालिका वार्ड नम्बर 9 का वडा अध्यक्ष लाग्नु भएको छ, रियली सराहनीय छ। यङ मान्छे जसले चाहिँ यस्तो राम्रो कामलाई अझ प्रोत्साहनसहित अगाडि बढेको देख्दा हामीले गरेको कामले कहीँ न कहीँ ठाउँ पायो भनेर खुसी लागिरहेको अवस्था छ।
पार्क निर्माण सम्पन्न भएपछिका यहाँको चहलपहल अत्याधिक बढेको देखेर संयोजक आचार्य निकै प्रसन्न देखिन्थे।
अत्यन्त खुसी लाग्छ। सानो भए पनि आफूले गरेको कामले आत्मालाई सन्तोष दियो भने जिन्दगीमा गरेको ठुलो उपलब्धि त्यही हो जस्तो लाग्यो। म मेरो घर पनि नजिक भएको हुनाले बिहान बिहानै वडा अध्यक्षज्यू हामीहरू मर्निङ वाक पनि गऱ्यौँ र अरू प्लानिङहरू पनि गऱ्यौँ। अब यतापट्टिको यो खाली जग्गामा टोयलेटहरूको कुरादेखि लिएर नयाँ डिजाइन पनि गर्नुभएको छ वडा अध्यक्षले। त्यसलाई पनि यो बाँकी जग्गा पनि बनाउने, पहिला पनि हामी त्यो जग्गा पनि बनाउनेवाला थियौँ, तर यहाँको लोकलले रोक्नु भएको थियो। अहिले उहाँले कन्भिन्स गरेर त्यो पनि बनाउने तर्खरमा हुनुहुन्छ, जुन सरकारलाई नै प्रपोजल हालेको कुरा भर्खरै बताउनु भयो। त्यस्तै अरू अरू क्षेत्रहरूमा मैले भर्खरै हेरेँ, यहाँ एउटा सानो चिया पसल रहेछ, तपाईँ हामीले चिया पनि खायौँ, कस्तो राम्रो व्यापार लाइन छ त्यहाँ। त्यस्तै अब अहिले बिहान हामी 8 बजे मर्निङ वाकमा आउँदाखेरि यहाँ एउटा म्युजिक भिडियो सुटिङ गरेर मान्छे आइसकेको अवस्था छ। त्यसले गर्दाखेरि यो देख्दा त पक्कै पनि आफूले सानो पनि गरेको काममा यस्तो देख्दा त खुसी लाग्दैन र, पक्कै पनि खुसी लाग्छ।
दैनिक रूपमा 2-3 चलचित्र गीतको छायांकन, योगा, मर्निङ वाक, युवा जोडीहरूको डेटिङ पोइन्ट बनिरहेको शङ्खमूल पार्क अझ व्यवस्थित गर्न वडाध्यक्ष पनि संयोजक आचार्य सँगसँगै पार्कमा पुगेका थिए।
एनआरएनले चाहिँ जुन यो बनाइदिनु भयो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ। यो मेरो तर्फ मात्र नभएर चाहिँ सम्पूर्ण वडाका वासीहरू मात्र नभएर सम्पूर्ण ललितपुरवासीको तर्फबाट चाहिँ धन्यवाद दिन चाहन्छु। किनभने यहाँ नवडाको मात्र होइन, सम्पूर्ण ललितपुरवासीहरू चाहिँ यहाँ अहिले मर्निङ वाकदेखि लिएर इभिनिङ वाक र दिउँसो चाहिँ अब यहाँ घुम्ने सुम्ने चाहिँ गरिरहेको हुन्छ। तर अहिले के भन्दाखेरि अब एनआरएनले पार्क हस्तान्तरण गरिसकेपछि मेरो कानमा चाहिँ ठुलो जिम्मेवारी चाहिँ आएको छ र यसलाई चाहिँ अब निरन्तर रूपमा जति यो अहिले जुन हामी देखिरहेको छु, जुन मेन्टेन भइरहेछ, त्यसलाई चाहिँ निरन्तर कसरी दिने हिसाबले चाहिँ हामी चाहिँ गइरहेको छु। अब यसमा चाहिँ अब हामीले फुलहरू चाहिँ रोप्नेदेखि लिएर अब यसलाई सरसफाइदेखि लिएर सुरक्षादेखि लिएर यो चाहिँ गर्नुपर्ने हुन्छ। यसको लागि हामीले विशेष गरेर चाहिँ अहिले चाहिँ 3 जना कर्मचारी हामीले यसको चाहिँ नियुक्ति गरेका छु। यो एकजना चाहिँ बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म चाहिँ सुरक्षा गर्ने हिसाबले र एकजना चाहिँ खालि मालिकको हिसाबले र एकजना चाहिँ सरसफाइको हिसाबले मात्र हामीले 3 जना मात्र कर्मचारी राख्न सकेका छु। र भविष्यमा हामी यो आवश्यकता अनुसार चाहिँ कर्मचारी पनि थपेर यसमा चाहिँ सरसफाइदेखि लिएर धेरै कुराहरू गर्नुपर्ने हुन्छ। र अहिले गरिरहेको कुराहरू चाहिँ के भन्दाखेरि हामीले चाहिँ अब यो पार्कमा यहाँ यस क्षेत्रका महिला समूहदेखि लिएर युवा समूहहरूलाई चाहिँ समय समयमा चाहिँ सरसफाइ कार्यक्रमहरू गरिरहेको हुन्छु। र साथै चाहिँ अब यहाँ चाहिँ अब धेरै टुरिस्टहरू र सुटिङ गर्नेहरू पनि धेरै आइरहेको हुन्छ, उनीहरूलाई पनि हामीले व्यवस्थापन गरिरहेको छौँ अहिले चाहिँ।
शङ्खमूल घाटको नामले परिचित शङ्खमूल घाट हिन्दू र बुद्धिस्टहरूको अति नै महत्त्वपूर्ण धार्मिक स्थल हो। नेपाल खाल्डोको यो घाट उपत्यकाको पहिलो घाट हो।
एनआरएनले हस्तान्तरण गरिसकेपछि यसमा व्यवस्था गर्नुपर्ने भनेको अहिले बत्तीको अनि यो पानीको व्यवस्थाको लागि हामी प्लम्बर र इलेक्ट्रिसियन नियुक्त गर्दैछौँ। अब जुन मान्छे पोख्त हुन्छ यहीँ स्थानीय भएपछि पछि मर्मत गर्नलाई पनि मिल्ने हिसाबले यहीँको मान्छे राखौँ भन्ने हाम्रो मान्यता छ। अनि फोहोर सफाइ सम्बन्धी पनि फोहोरको लागि, डस्टबिनको लागि, यो झाडु कुचो सबैको लागि पनि त्यहीँ वडाबाटै हामी व्यवस्था गर्दैछौँ। त्यसको लागि पनि हामी महिला सदस्य एकजना पनि उहाँ उनी आउनुहुन्छ। अनि हामी सबै मिलेर अब एउटैको जिम्मा भन्दा पनि सबैले मिलेर गर्नुपर्ने हुन्छ। तर यहाँ कुनै कुनै यो बागमती सेवा समितिले पनि बाधा अर्चन गरिरहेछ पानीको लागि। अब हामीले यो पहिला लिएको भएर हामीलाई अलि अप्ठ्यारो पर्दैछ। सबैसँग समेटेर सबैको सहमति लिएर सबैसँग हातेमालो गरेर यसको लागि दीर्घकालीनसम्म यी अझ राम्रो बनाउनु पाए हुन्थ्यो भन्ने हामीले सोचेको। तर यसको लागि आर्थिक अवस्थाको कुरा आउँछ, आर्थिक स्रोत छैन।
नेपाल महात्म्यदेखि तान्त्रिक विधि अनुसार योभन्दा पहिलो महत्त्वपूर्ण घाट अरू छैन। ललितपुर र काठमाडौँ जिल्लाको सिमानामा पर्ने घाट अति नै दुर्गन्धित मात्र होइन, दाह संस्कार गर्न पनि निकै कठिन थियो। एनआरएनएले पार्क निर्माण गरिदिएपछि यहाँ निकै चहलपहल बढेको छ। भनिन्छ नि, राम्रो कामलाई हजार पटक नराम्रो भने पनि राम्रै हुन्छ, नराम्रो कामलाई हजार पटक राम्रो भने पनि नराम्रै हुन्छ। एउटा उखान छ नि, गधालाई नुहाइदिएर कुनै के प हुँदैन भने जस्तो। आजको लागि यति नै। नपाउने आश, नगुमाउने डर। म नेपाली,